भारतको सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटीबाट आज 251 मेगावाटको करिब 12वटा प्रोजेक्टको चाहिँ एक्सपोर्टको लागि स्वीकृति प्राप्त भएको छ। यी प्रोजेक्टहरू चाहिँ हामी चाँडै नै अब 2-3 दिनभित्रै हाम्रो अरू पनि चाहिँ प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरू मिलाएर एक्सपोर्ट सुरु गर्छौँ। अब यो सहित हाम्रो करिब करिब 941 मेगावाट चाहिँ एक्सपोर्टको सहमति प्राप्त भयो आजसम्ममा। पहिला 690को सहमति थियो, आजको सहमतिसहित चाहिँ 941 मेगावाट प्राप्त भयो। त्यसको 10%सम्म प्लस पनि पठाउन सकिन्छ। त्यो गर्दाखेरि 1000 मेगावाट प्लसमा चाहिँ हामी एक्सपोर्ट गर्न सक्छौँ यसपालिको वेट सिजनमा। मुख्य गरेर यो दसैँ तिहारमा हाम्रो पनि चाहिँ माग एकदम कम हुन्छ, त्यो बेला हामीले धेरै नै एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो बेलाको लागि चाहिँ करिब करिब हामी 1000 मेगावाट चाहिँ अब एक्सपोर्ट गर्न सक्छौँ। यसमा चाहिँ 251 मध्ये 251 मेगावाट मध्ये एक सय चाहिँ पच्चिस मेगावाट, सरी 125 मेगावाट चाहिँ बिहारको लागि पठाउँदैछौँ र 125 अर्को 126 मेगावाट जति चाहिँ हरियाणा डिस्कम भन्छ, हरियाणाको लागि पठाउँदैछौँ। यो दुइटै चाहिँ प्रोजेक्ट, यो प्रोजेक्टहरू चाहिँ हामीले मध्यकालीन सम्झौता भन्छ, मिडियम टर्म एग्रिमेन्ट अन्तर्गत पठाउन लागेको हो। बिहारसँग 3 वर्षको एग्रिमेन्ट छ, चाहिँ हरियाणासँग 5 वर्षको एग्रिमेन्ट छ। करिब रेट चाहिँ हाम्रो बर्खायाममा मात्रै पठाउने रेट चाहिँ आइसी इन्डियन करेन्सी चाहिँ 5 रुपियाँ 45 पैसा आउँछ। त्यो भनेको करिब 8 रुपियाँ 72 पैसा जति आउँछ।